Welcome to Sunil Teach Nepal. Welcome to Sunil Teach Nepal. Sunil Teach Nepal. Sunil Teach Nepal. Welcome, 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 welcome. Welcome to Sunil Teach Nepal. Sunil Teach Nepal.
नमस्कार अनि हार्दिक स्वागत छ सुनिल टिच नेपाल युट्युब च्यानलमा। तपाईहरुकै च्यानल सुनिल टिच नेपाल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। आज पनि म तपाईहरुको लागि एकदमै नयाँ ट्रिक लिएर यति बेला उपस्थित भइसकेको छु। म तपाईहरुकै साथी सुनिल कुमार केसी र आज म तपाईहरुलाई सिकाउने छु कसरी तपाईले 4G internet एनटिसीमा तपाईले कसरी एक्टिभेट गर्न सक्नुहुनेछ भन्ने कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरु, आज म तपाईहरुलाई सिकाउँदैछु कसरी तपाईले आफ्नो एनटिसी सिममा अहिले हालचालै चलिरहेको छ 4G र 4G तपाईले कसरी एक्टिभेट गर्न सक्नुहुनेछ त्यो कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। नेपाल टेलिकमले आइतबार चौथो पुस्ताको मोबाइल इन्टरनेट सेवा 4G lunch गरेको छ। हाल यो सेवा काठमाडौँ र पोखरामा मात्र उपलब्ध हुनेछ। टेलिकमको 4G कसरी चलाउने भन्ने धेरैलाई जिज्ञासा हुन सक्छ। जान्नुहोस् सात कुरा। मोबाइल 4G तपाईको मोबाइलमा 4G चल्छ कि चल्दैन कसरी जान्ने भन्ने कुरा आज म तपाईहरुलाई सिकाउँदैछु। तपाईको मोबाइल फोनको नेटवर्क सेटिङमा गई फोनले कुन कुन प्रविधिमा काम गर्छ हेर्न सकिन्छ। उपलब्ध विकल्पमध्ये 4G LTE रहे नरहेको यकिन गर्नु। साथै नेपाल टेलिकमको नेटवर्कमा 4G LTE सेवा सुचारू गर्नका लागि मोबाइलले 1800 मेगाहर्ज ब्यान्डमा काम गर्छ भन्ने सुनिश्चित गर्न फोनको स्पेसिफिकेसन हेर्नुहोस्। साथीहरू, तपाईहरूको मोबाइलमा 4G चल्छ कि नै चल्छ या चल्दैन भन्ने कुरा तपाईले जानकारी लिनको लागि तपाईको मोबाइलमा 4G LTE छ वा छैन भन्ने कुरा तपाईले जान्नुहोस् र यकिन गर्नुहोस् साथीहरू। र तपाईहरूले 1800 मेगाहर्ज ब्यान्डमा काम गर्छ भन्ने सुनिश्चित गर्नको लागि तपाईले आफ्नो फोनको स्पेसिफिकेसन हेर्न सक्नुहुनेछ साथीहरू। र आज म तपाईहरूलाई सिकाउँदैछु कसरी तपाईले यसपछि तपाईले कसरी तपाईको मोबाइलमा 4G जडान गर्न सक्नुहुनेछ साथीहरू, एक्टिभेट गर्न सक्नुहुनेछ। सोही ट्रिक म तपाईहरूलाई आज लिएर आएको छु। सबैको मोबाइलमा सबैको सिम चल्छ कि चल्दैन 4G हैन, 4G accept गर्छ कि नै भन्ने कुरा तपाईले आफ्नो मोबाइलबाट *444# 4 4# डायल गरी प्राप्त निर्देशन अनुसार सिम परीक्षण गर्न तथा 4G सेवा सुचारू गर्न सक्नुहुनेछ। 4G चल्ने सिम कसरी पाउने? *444# डायल गर्दा यदि तपाईले हाल चलाइरहनु भएको टेलिकमको सिममा 4G नचल्ने रहेछ भने अपग्रेड गर्नुपर्नेछ भनेर सन्देश आउँछ। यदि अपग्रेड गर्नुहोस् र सन्देश भन्ने सन्देश आएमा काठमाडौँ उपत्यका दूरसञ्चारका कार्यालयहरू चाबिल, हात्तीगोडा, गोगुवा, सुन्धारा, छाउनी, बब्बरमहल, जावलाखेल, साझा भवन, ठिमी र भक्तपुर तथा पोखरामा दूरसञ्चार कार्यालय महेन्द्र पुलबाट नियमित प्रक्रिया मार्फत 4G चल्ने you SIM प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यो कुरा नेपाल टेलिकम एनटिसीले जनाएको छ साथीहरू। र तपाईले यसरी नै तपाईको सिमलाई साधारण सिम 3G सिमलाई तपाईले 4G मा एक्सचेन्ज गर्न सक्नुहुनेछ साथीहरू। र तपाईले 4G activate गर्न सक्नुहुनेछ तपाईको 3G सिममा हैन। अनि सिममा चल्छ कि नै 4G भन्ने कुरा पनि तपाईले यसरी थाहा पाउन सक्नुहुनेछ साथीहरू। आज म तपाईहरूलाई एकदमै फाइदाजनक ट्रिक लिएर यति बेला म सुनिल टिच नेपाल तपाईलाई यति बेला ट्रिक सिकाउँदैछु साथीहरू। 4G भन्ने अहिले नेपालमै एकदमै फास्ट इन्टरनेट आइसकेको छ। एकदमै तपाईहरूले झन्झटबाट मुक्त पाउने इन्टरनेट आइसकेको छ। तपाई कति दुखित हुनुहुन्थ्यो होला, 3G ले पनि त्यति काम गर्ने थिएन, अहिले भने 4G एकदमै स्पिड नेट छ अहिले एनटिसीको हैन साथीहरू। तपाईले यसबाट धेरै मजा लिन सक्नुहुनेछ र 4 दिनसम्मको लागि इन्टरनेट फ्री पनि छ 4G internet. तपाईले धेरै कुराहरू ज्ञान लिन सक्नुहुनेछ त्यो इन्टरनेटको माध्यमबाट। तपाईले आफ्नो साथीभाइसँग कल गर्न सक्नुहुनेछ देश विदेशमा मेसेन्जरको मार्फत, तपाईले इन्टरनेटको मार्फत च्याटिङ गर्न सक्नुहुनेछ। र तपाईले अब यसपछि म भने तपाईलाई सिकाउनेछु, यसपछि तपाईलाई अर्को जानकारी दिँदैछु साथीहरू। यसको बारेमा शुल्क बुझ्नको लागि तपाईले 4G सेवा सुरु गर्न कति लाग्ला भन्ने धेरैको जिज्ञासा हुन सक्छ साथीहरू। तर यसमा आत्तिनु पर्ने केही छैन। यो सेवा सुरु गर्न कुनै शुल्क लाग्दैन। कुन एपिएन प्रयोग गर्ने? 4G सेवाको लागि प्रयोगमा आएको एन्टिनेट वा एन्टिवेब मध्ये कुनै एक एपिएन तपाईको मोबाइलमा प्रयोग गर्न सकिन्छ। र महँगो होला कि भन्ने तपाईलाई जिज्ञासा छ होला, जान्ने इच्छा छ होला। 3G भन्दा धेरै गुणा फास्ट हुने भएकोले महँगो होला कि भन्ने हुन सक्छ, तर 4G सेवा 3G सेवाकै दरमा उपलब्ध गराइने टेलिकमले जनाएको छ, एनटिसीले जनाएको छ साथीहरू। नेपाल टेलिकमले आफ्नो ग्राहकहरूलाई विभिन्न प्याकेज नियमित रूपमा दिँदै आएको छ हैन, आएको छ। प्याकेजका बारेमा नेपाल टेलिकमको आधिकारिक वेबसाइटमा अवलोकन गर्न सक्नुहुनेछ साथीहरू। तपाईँले यसको बारेमा तपाईँले जान्नको लागि अझै धेरै जिज्ञासा लिनको लागि तपाईँले नेपाल टेलिकमको वेबसाइटमा वा नेपाल टेलिकमलाई सम्पर्क गरेर पनि तपाईँले हैन कल सेन्टरबाट बुझ्न सक्नुहुनेछ। र साथीहरू यसपछि म तपाईँलाई अर्को जानकारी दिँदैछु साथीहरू, नेक्स्ट जानकारी र यो अन्तिम जानकारी हैन साथीहरू म तपाईँहरूलाई दिन गइरहेको छु यो अन्तिम जानकारी साथीहरू। हालको डाटा प्याकेज के हुनेछ, तपाईँले भर्खर चलाइरहेको डाटा प्याकेज कतै जाँदा त जाँदैन, त्यत्तिकै खेर त जाँदैन भनेर डराउनु भएको छ होला, जान्ने इच्छा छ होला, तर तपाईँ ढुक्क बस्नुहोस्। टेलिकमका अनुसार हालको भएको डाटा प्याकेज सेवा अवधिभर उपयोग गर्न सकिने टेलिकमले जनाएको छ। साथै 4G सेवा सुरु भइसक्यो र नेटवर्क कभरेज क्षेत्रमा हुनुहुन्छ भने 4G को स्पिडमै पुरानै प्याकेज उपयोग गर्न सकिनेछ साथीहरू। साथै 4G सेवा सम्बन्धी कुनै जिज्ञासा भएमा ग्राहक सेवा केन्द्रको नम्बर 1418 मा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। तपाईँलाई कुनै अन्य जिज्ञासाहरू रह्यो भने 4G वा अन्य पनि कुनै जिज्ञासा हुनसक्छ साथीहरू हैन। तपाईँले त्यसको बारेमा जान्न चाहनुभयो भने तपाईँले कि मसँग हैन मेरो कमेन्ट बक्समा लेखेर जान्न सक्नुहुनेछ साथीहरू यो हैन। अनि तपाईँले यहाँ फेसबुक लिङ्कहरू देख्न सक्नुहुनेछ, ट्विटर लिङ्क देख्न सक्नुहुनेछ, यो डिस्क्रिप्सनमा भिडियोको तल हैन डिस्क्रिप्सन छ, त्यहाँ गएर तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले विभिन्न माध्यमहरूबाट पनि मलाई पनि सम्पर्क गरेर तपाईँले मबाट पनि बुझ्न सक्नुहुनेछ सुनिल टिच नेपालद्वारा पनि साथीहरू। र तपाईँलाई अझै केही जान्ने इच्छा लाग्यो भने तपाईँले 1418 डायल गरेर हैन मसँग भन्दा नि अझै अरू केही जान्ने कुछ योभन्दा 4G भन्दा बाहिर कुरा जान्ने मन लाग्यो भने तपाईँले एनटिसीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। हस् साथीहरू, यो ट्रिक भने आजलाई यति नै र आगामी दिनहरूमा यस्तै ल्याउने यस्तै लिएर आउने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।
Thanks for watching, thanks for watching, thanks for watching. Don't be forget subscribe and share. Don't be forget subscribe and share. Don't be forget subscribe and share.